नमस्कार साथीहरू, म गोपाल कार्कीको तर्फबाट आज म विक्रम सम्वत 2074 वैशाख 1 देखि विक्रम सम्वत 2074 असोज मसान्तसम्मका समसामयिक जानकारी लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियो सामग्रीतर्फ। सब्सक्राइब गर्नुहोस् क्रिएटिभ नेपाल युट्युब च्यानलको र नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला हाम्रा लेटेस्ट भिडियो सबैभन्दा अगाडि हेर्नको लागि। विक्रम सम्वत 2074 वैशाख महिना वैशाख 1 म स्वास्थ्य मेरो देश स्वास्थ्य अभियान सुरु। वैशाख 1 गते नै मुसहर बस्ती हस्तान्तरण। वैशाख 1 गते काठमाडौँ उपत्यकामा नो हर्न अभियान सुरु। वैशाख 3 गते नेपालमा निशुल्क मृगौला प्रत्यारोपण सुरु, राजपत्रमा प्रकाशित वैशाख 1 गते। त्यसैगरी वैशाख 4 गते रहेको छ राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक भारत भ्रमण। त्यस्तै वैशाख 7 मा रहेको छ नेपालको राष्ट्रिय दिवस असोज 3 गते मनाउने निर्णय गरियो। त्यसैगरी वैशाख 7 गते रहेको छ नेपालको राष्ट्रिय दिवस असोज 3 गते मनाउने निर्णय गरियो। त्यसैगरी वैशाख 7 गते नै रहेको छ राष्ट्रिय जनता पार्टीको गठन। वैशाख 15 गते एनालग केबल टेलिभिजनलाई डिजिटल बनाउने निर्णय। वैशाख 15 मै काठमाडौँमा घुम्ती हुलाक सेवा सुरु। वैशाख 17 गते प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग दर्ता। वैशाख 17 गते गोपाल पराजुली कायम मुकायम प्रधान न्यायाधीशमा नियुक्त। त्यस्तै वैशाख 17 गते नेपालको प्रथम नर्स स्वर्गीय श्रीमती लामु अमात्य घोषणा। वैशाख 23 गते मार्शल जुलम शाक्य र मिनबहादुर शेरचनको निधन एकै दिन। वैशाख 24 गते सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड पुनः सञ्चालनमा आएको। वैशाख 25 गते सरकारले क्यान्सर प्रोटोकल लागू गरेको। त्यसैगरी वैशाख 29 गते वान बेल्ट वान रोडको समझदारको पत्रमा नेपालले हस्ताक्षर गरेको थियो। वैशाख 31 गते स्थानीय तहको निर्वाचन पहिलो चरण सम्पन्न। त्यसैगरी जेठ महिनामा रहेका छन् जेठ 4 गते चुरे संरक्षणको लागि 20 वर्षे गुरी योजना मन्त्री परिषदबाट स्वीकृत भएको। जेठ 6 गते कान्छीमाया तामाङद्वारा सगरमाथा आरोहण। जेठ 8 गते भलिबल खेललाई राष्ट्रिय खेल घोषणा। जेठ 8 गते नै अख्तियार प्रमुखमा दीप बस्नेतको शपथ। जेठ 8 गते नै रहेको छ महालेखा परीक्षक टङ्कमणि शर्माको शपथ। त्यसैगरी जेठ 8 गते नै रहेको छ सरकारद्वारा 22 स्थानीय तह थप्ने निर्णय। जेठ 10 गते रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदबाट राजीनामा दिएको। जेठ 14 गते रहेको छ प्रचण्डद्वारा फास्ट ट्र्याकको शिलान्यास। जेठ 15 गते रहेको छ प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग फिर्ता गरिएको। जेठ 20 गते रहेको छ पर्सा वन्यजन्तु आरक्ष राष्ट्रिय निकुञ्जमा स्तरोन्नति। जेठ 20 गते नै रहेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले आइएलओको सम्मेलनमा सहभागी। जेठ 23 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित। जेठ 28 गते नेपाललाई बर्ड फ्लू मुक्त घोषणा गरिएको। त्यसैगरी असार महिनामा रहेका छन् असार 13 गते गृह मन्त्रालयद्वारा गृह प्रशासन सुधार मार्गचित्र 2074 लागू। असार 14 गते स्थानीय तहको निर्वाचन दोस्रो चरण सम्पन्न। असार 25 गते मौद्रिक नीति सार्वजनिक। असार 29 गते रामहरि जोशीको निधन। असार 29 गते नै 22औं मुख्य सचिवको रूपमा राजेन्द्र किशोर छेत्रीको नियुक्ति। असार 30 गते नेता रामहरि जोशीको निधन। त्यसैगरी साउन महिना साउन 1 गते रहेको छ सरकारले विदेशी च्यानलमा विज्ञापन रोक लगाउने निर्णय। साउन 1 गते नै रहेको छ नेपाली सेनाको कार्गो विमान बाजुरामा दुर्घटनाग्रस्त। साउन 2 गते प्रधान न्यायाधीशमा गोपाल प्रसाद पराजुलीको नियुक्त। त्यसैगरी साउन 5 गते रहेको छ निर्वाचन क्षेत्र निर्धारण आयोग गठन। साउन 9 गते पोखरा लेखनाथ महानगरपालिकामा हर्न मुक्त क्षेत्र घोषणा। त्यसैगरी साउन 12 गते पार्लियामेन्ट अफ नेपाल नामक संसदीय गतिविधि मोबाइलमै हेर्न पाइने एप सार्वजनिक गरिएको। साउन 16 वैदेशिक रोजगारीमा मृत्यु हुनेलाई 7 लाख दिने निर्णय। साउन 18 गते खेमराज केशव शरणको निधन। साउन 18 गते नै रहेको छ सेफ्टी पिन अभियान सुरु नेपाल प्रहरीद्वारा।
साउन 18 गते नै रहेको छ पोखरा क्षेत्रीय विमानस्थलको निर्माण शुभारम्भ गरिएको। साउन 19 गते रहेको छ एमपिसी उपाध्यक्षमा स्वर्णिम वाग्लेको नियुक्ति। साउन 22 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको गठन। साउन 22 र 23 गते दक्षिण एसियाली महिला सम्मेलन काठमाडौँमा सम्पन्न। त्यसैगरी साउन 26 र 27 गते बिमस्टेकको 15औं मन्त्रीस्तरीय बैठक काठमाडौँमा सम्पन्न। साउन 29 गते नेपाल सरकारले बिटकोइनको कारोबार नगर्न सूचित गरेको। साउन 29 गते नेपाल भ्रमण वर्ष 2018 को मिति संशोधन गरी 2020 मा मनाउने निर्णय गरिएको। त्यसैगरी साउन 30 गते चिनिया उप प्रधानमन्त्रीले नेपाल भ्रमण गरेको। साउन 31 गते देशभरका कार्यालयबाट स्मार्ट लाइसेन्स वितरण सुरु। त्यसैगरी भदौ महिनामा रहेका छन्। भदौ 1 गते चक्रपथमा मालवाहक सवारी निषेध। भदौ 5 गते नेपालमा इम्बोस्ड नम्बर प्लेटको सुरुवात भएको। भदौ 5 गते नै संविधान संशोधन विधेयक फेल भएको। भदौ 7 गते प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण। त्यसैगरी भदौ 12 गते सर्वोच्च अदालत नियमावली 2074 जारी गरिएको। भदौ 14 गते निर्वाचन क्षेत्र निर्धारण आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको। भदौ 14 गते मन्त्री परिषदको बैठकले प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव मङ्सिर 10 र 21 गते गर्ने निर्णय गरेको। त्यसैगरी भदौ 14 गते रिलायबल लाइफ इन्सुरेन्सले कम्पनी जीवन बीमा व्यवसाय सञ्चालन अनुमति प्राप्त गरेको। भदौ 14 गते नै रसुवागढी केरुङ नाकालाई चीनले अन्तर्राष्ट्रिय नाका घोषणा गरेको। त्यसैगरी भदौ 15 गते महाकाली पुलको शिलान्यास भएको। त्यसैगरी भदौ 17 गते मिलान कोली नामक वातावरण सम्बन्धी गीत सार्वजनिक भएको। भदौ 19 गते ज्योति लाइफ इन्सुरेन्सलाई सञ्चालन अनुमति दिएको। भदौ 19 विद्युत नियमन आयोग ऐन 2074 राजपत्रमा प्रकाशित। भदौ 19 गते नै श्रम ऐन 2074 जारी भएको। त्यसैगरी भदौ 20 गते केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जलवायु परिवर्तन प्रभाव सर्वेक्षणको नतिजा सार्वजनिक गरेको। त्यस्तै भदौ 23 गते नबिल बैङ्कले नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गरेको। भदौ 29 गते 7वटै प्रदेशमा उच्च अदालत तोकिएको। त्यसैगरी विक्रम सम्वत 2074 असोज महिनामा रहेका छन्। असोज 2 गते स्थानीय तहको निर्वाचन तेस्रो चरण सम्पन्न। असोज 3 गते प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन अमेरिका प्रस्थान गरेको। असोज 2 गतेदेखि 4 गतेसम्म छैटौं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2017 काठमाडौँमा सम्पन्न। असोज 9 गते संसदले मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि पारित। असोज 12 गते वासुदेव मुनालको निधन। असोज 20 गते कर्मचारी समायोजन विधेयक संसदबाट पारित। असोज 21 र 22 गते नेपाल भारत प्रबुद्ध समूहको बैठक काठमाडौँमा। असोज 23 गते शरद कुमार गौचनको हत्या। असोज 24 गते जगदीश शमशेर राणाको निधन। असोज 24 गते नै स्वास्थ्य बीमा विधेयक संसदबाट पारित। त्यसैगरी असोज 25 गते 57 स्थानीय तह पिछडिएको क्षेत्रमा समावेश गर्ने मन्त्रिपरिषदको निर्णय। असोज 28 गते व्यवस्थापिका संसदको कार्यकाल समाप्त। त्यस्तै असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिबाट प्रमाणीकरण भएको। असोज 29 र 30 गते जुम्लामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन भएको। असोज 30 गते अशोककालीन मुद्रा भेटिएको। असोज 30 गते नै फर्स्ट सिटिजनसिपको दर्जा धिमाल जातिलाई प्रदान गरिएको। हवस् त साथीहरू, आजलाई यति नै। यो भिडियो सामग्री कस्तो लाग्यो अवश्य नै प्रतिक्रिया दिनुहोला। यस भिडियोको भाग 2 पनि चाहनुहुन्छ भने तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।